मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 67।
भरे बेलुका फोन गर है दिनेश।
ओइ समीक्षा,
ए निर्मला काकी, तपाईँ पो?
किन म मन्दिर आएको कहिले देखाएको थिएनस् कि क्या हो?
लौ काकी पनि, तपाईँ पनि यति बिहानै आउनु भएको रहेछ भने नि।
अब पूजा गर्ने यति बेला नआएर राति आउनु? अनि को केटा हो त्यो?
साथी हो मेरो।
साथी कि अरू नै हो?
छ्या, यो निर्मला काकी जे पाइ त्यही सोच्नुहुन्छ के तपाईँ?
के को जे पाए त्यही नि, कोही होइन भने यति बिहान बिहान मन्दिर आए केटा भेट्न आइपुग्थिस् होला नि।
केटा भेट्न आएको होइन के काकी, यसो मर्निङ वाक गर्दै घुम्न आएको, ऊ पनि रेडियो स्टेसन आएको रहेछ। बाटोमा भेट भयो अनि कुरा भयो। त्यस्तो नराम्रो केही सोच्नु पर्दैन।
ल ल, तेरो लागि मन्दिर पनि घुम्ने ठाउँ भएछ होइन?
घुम्न मन लाग्नेको लागि घुम्ने ठाउँ, पूजा गर्न मन लाग्नेको लागि पूजा गर्ने ठाउँ।
अरे यो कली लागेपछि मान्छेको मनको धर्म कर्म सबै जाँदो रहेछ। भगवान्ले नि के भन्छन् होला।
मलाई त भगवान्ले खै केही भन्नु भएन काकी।
हेर न हेर, अझ लाज पचाएर बोलेकी।
अनि के त, सधैँ पूजा थाली बोकेर मन्दिर आउनुपर्छ भन्ने त छैन नि।
तैँले जानेकी छेस् 12-70 कुरा, त्यही माथि केटा साथमा लिएर के चाहियो र?
हरे काकी, मन्दिर आएको बेला नि के कुरा गर्नु भएको? त्यही चार घरेको दिनेश त हो नि एफएममा काम गर्ने।
साथी पनि कति भाती हो, कहिले सहरबाट आएको साथी भन्छेस्, उहीसँग लठाडिँदै हिँड्छेस्, कोही रेडियोको साथी भन्छेस्। अब तैँले केटा घुमाएरै खाने भइस्।
तपाईँ मेरो बारेमा सधैँ नराम्रो नराम्रो सोच्नुहुन्छ। त्यो सहरबाट आएको दाई हो मेरो।
कतापट्टिको नाताको दाइ नि?
नाताले नै दाई हुनुपर्छ र बनाएको दाई नि।
ए अब यो रेडियोको मान्छेलाई चाहिँ भाइ बनाउँछु भन्ने होला होइन?
होइन है निर्मला काकी, मैले के खाइदिएछु र तपाईँको? देखिसहनुहुन्न मलाई त।
तँ आफ्नै खलक, भोलि दुनियाँले कुरा नकाटोस् भनेर भन्या नि।
यसरी नचाहिँदो कुरा काटेर हिँड्नेको मुखै त टाल्न सकिन्न नि, के गर्नु?
कुरा नकाट्न त आफू नै ठेगाना बस्नु पर्यो नि। मैले नि तेरो कुबलो होस् भनेर चिता छैन क्यारे।
तपाईँ चिन्ता नलिनु काकी, तपाईँहरूको चित्त नदुखाए भएन।
ल ल भो छोड्दे। हेर मन्दिर आएको मान्छे निधार खाली छ। ल ल टिका ल।
लाउँदिनँ काकी।
किन नि, कि नछुने हुँदाहुँदै मन्दिर आइस के हो त?
त्यस्तो होइन, निधारमा एलर्जी हुन्छ त्यही भएर।
त्यही रश्मिले चाहिँ नाना भाती क्रिम दल्दी होस्
हो त, त्यही रश्मि भाउजूले दिनुभएको एउटा क्रिम छ, त्यही लगाउँछु आजकल, राम्रो पनि छ। यी अनुहार पनि पहिलेभन्दा सफा भएको छ, हेर्नु त।
है।
साह्रै माया गर्नुहुन्छ मलाई रश्मि भाउजूले। आफूलाई लाउन भनेर ल्याएको क्रिम मेरो फेस बिग्रियो भनेर मलाई नै दिनुभयो।
अँ खुब माया गर्छे, आफ्नै नन्द भए देखिसहन्न थियो होली।
त्यस्तो त हुन्न है रश्मि भाउजू, आजकल कस्तो याद आइरहेछ। माइतबाट नि कहिले फर्कनु हुने हो खै।
जति बसे नि बस भनेर पठाएका रे चन्द्रकला दिदीले। नाति हेर्दा हेर्दा वाक्क ला जस्तो छ।
ल, आफ्नै नाति हेर्न नि के को वाक्क लाग्नु नि।
खै अब आफ्नो हो कि अर्काको, भगवानै जानुन्।
छी काकी, त्यस्तो के भन्नुभएको?
अनि के त, त्यो बच्चाको अनुहार देखेकी छस् नि, न बाउतिर मिल्छ न आमातिर।
अनि तपाईँको छोरा जीवन दाईको अनुहार पनि थोप्पो मिल्दैन त तपाईँहरूसँग, के भन्ने नि?
के रे के रे, तँ धेरै जान्ने भएर प्याच प्याच नबोल त, मुखमा यो अम्खराको पानी खनाइदिन्छु। अनि
निर्मला काकी, तपाईँलाई नराम्रो भन्दा त्यति रिस उठ्छ है, अनि तपाईँले भन्दा अरूको चित्त दुख्दैन
अरूको चित्त दुखोस् कि फुटोस्, आफ्नो त देखेको कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
भन्ने पनि त तरिका हुन्छ नि काकी। तपाईँ त जहिले अनौठो अनौठो कुरा गर्नुहुन्छ।
आफ्नो ठानेर भन्यो उल्टो ठान्छ, यस्तोलाई के भन्नु? तेरो यस्तै तालले अरूलाई नै बिगार्छस्।
भोबो काकी, मेरो धेरै पिर गर्नु पर्दैन। अब म यो ठाउँमा बस्न धेरै दिन बाँकी पनि छैन।
फोर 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 सेती कहाँ जान लागेको यो बाख्रो? फोर फोर छेकिदिनु न त्यहाँ। यहाँ हात बाँधेर उभिरह ठिङ्ग लाएर।
स स स खोरमा उल्दिने हो।
पानी दिन परेन, त्यो झाङ्गा राखिदिनु न बरु, म यो नल तलाउँछु।
आइज, ल ल ल ल ल।
भकारो नि फाल्या रहेनछ, के मात्रै भ्याउनु।
अनि किन ढिला त?
नल काटेर बस्या नि, घरमा आमा छँदैछन् भनेर। कहाँ जानुभयो नि आमा?
मलाई के थाहा।
बुढाहरू नि सँगै गएको हो कि?
पल्ला घरमा गएका छन्, जतिखेर नि त्यहीँ बास हुन्छ। आइज ल ल।
घरमा कोही नबसी त्यहाँ नि नगएर कहाँ जाउन् त बिचरा? दुखी भाग्य लिएर आएछन्।
उह फेरि कचकच। यो बाख्रा चाहिँ कहाँ मर्छ फेरि? पानी तुइकाउन छाडेर डाम्ना।
भैँसीलाई नि पानी दिएको कि नदिएको हो?
छैन, थकाइ लगाइरहेछ।
हो बिचरा, दिनभरि तास खेल्दा थकाइ पनि लाग्यो होला नि।
नकरा अब
के नकरानी, मित काकाको मेला जान्छु भनेर गा मान्छे त्यसरी तास खेलेर बस्नुहुन्छ? अर्काले मेला सक्ने हिसाबले अड्कलेर बोला हुन्छन्।
भोलि गरिदिउँला नि। आइया फुमा टोक्ने कसरी हातमा छेस्का पस्यो।
केही गर्ने ढङ्ग भए पो।
कति कराइराखी यहाँ आफूलाई छेस्का पसिरहेको बेला
मैले कराएर पस्या होला नि। बेसुरा भएपछि त्यस्तै हो, न त कुनै कुराको भर छ। मित काका उहाँ भर नभए भनेर आज दिनभरि रिसाइरहेको थिए रे। हेम्बेलाई त कहिल्यै बोलाउँदिन भनेका छन् रे।
नबोलाइ के त
भन्नलाई त कति सजिलो छ है तपाईँलाई, गोरु ल्याएको परमनी तिर्या छैन।
तिरुला नि त। अब खाजा नि खुवाउने कि कुरेले पेट भरिदिने? भोकै छु म।
भोक्ला मान्छेले त आफैले बनाएर खाए नि हुन्थ्यो होला नि। मलाई कुर्नलाई चुलो चौकै बोकेर हिँडेको थिएन होला क्यार।
अबदेखि खाजा बनाउने अरू घर धन्दा गरेर बस्नु पर्यो होइन मैले?
तपाईँलाई चाहिँ घर धन्दा गर्नै हुन्न भनेर शास्त्रमा लेखा छ कि क्या हो?
बाबा भाषण नछाड, खै नल म राखिदिन्छु, जा खाजा बना।
सक्दिनँ,
छोड न, छोड्यो
नचलाउनु न क्या,
अनि जान त।
आफै बनाएर खानु। यत्रै सिद्धि सक्दिनँ।
मुख नछाडै धेरै दुःख पाउलेस्।
यो भन्दा नि दुःख त अरू कति नै होला र पाउन।
तँलाई त रामे जस्तो लोग्नी पर्नु पर्ने।
आफू चाहिँ खुब स्वास्नीलाई माया गर्ने जस्तो।
के गरेको छु र मैले? रामेले भएको भए उहिले लात्ताले हानेर निकालिसक्थ्यो घरबाट।
निकालिदिनु नि त निकालिदिनु, मलाई निकालेपछि खुसी हुन्छु भनेर सोचे होला, भो त्यत्तिकै हो। म जस्तो स्वास्नी पाउन त 10 जन्म तपस्या गर्नुपर्छ।
तँ जस्तो पर्न चाहिँ होइन, बरु हुने भए भए नपरोस् भनेर चाहिँ तपस्या गर्थेँ। न भन्या टिर्छे न त लोग्नेको इच्छालाई बुझ्न सक्छेस्।
योभन्दा बढी कति बुझ्नु पर्यो? तपाईँको घर सम्हालिदिएकै छु, छोरी पाएर हुर्काइदिइहालेको छु, आमाको स्याहार गरिदिइहालेको छु।
त्यति भएपछि स्वास्नी भयो।
के हुनु पर्यो र अरू? कति न केही नगरे जस्तो।
मुखले ठिक्क पार्छेस्। छोरी मरेदेखि बाना बनाएर पन्छिने गरेको थाहा छैन र मलाई? कहिले टाउको दुख्यो रे, कहिले जिउ दुख्यो रे, कहिले थकाइ लाग्यो। होइन मेरो इच्छाको त वास्तै छैन नि तँलाई।
अनि तपाईँ नि मेरो कुरा सुन्नुहुन्छ र? तीन तीनवटा बच्चा पाइसक्यो, अब अर्को बच्चा नपाउन भने मान्ने होइन।
बच्चा हुँदैन भनिहालेको छु नि।
तपाईँले भनेर हुन्छ? बच्चा पेटमा आएपछि त आइहाल्यो नि। तपाईँलाई बोक्न जन्माउन पर्ने भए पो थाहा हुन्थ्यो कति गाह्रो हुन्छ भनेर।
संसारमा तैँले मात्रै पाउनु पर्यो होला, अरूलाई चाहिँ केही नहुने। त्यही पनि हिजो त्यस्तो डराउनु पर्ने नि थिएन नि। तेरो नछुने भएको 28 दिन कटिसकेको थियो।
खुब जानेछ रामेलाई कन्डम ल्याइदिन सक्नेले आफूलाई चाहिँ किन नल्यानी? त्यस्तो चाहिनेलाई त ल्याउँदा हुँदैन थियो।
मलाई चाहिँदैन त्यस्तो। छोरी निरा पाउनु अघि पनि त त्यस्तै त गरेको थियो नि।
त्यही भएर त थाहै नपाई निरा गर्भमा है। अब त त्यस्तो गल्ती मरे पनि गर्दिनँ।
जहिले यस्तै होइन। तैँले मलाई पनि रामेले जस्तै अरू नै खोजेर हिँड भने हो।
मम, पाक्यो आलु?
अघि आगो हेर भन्दा चाहिँ मानेनस्, अहिले चाहिँ खानुलाई आतिन्छस्।
अनि भोक लाग्यो नि त।
ठुलो खोरिया खनेर आएको मेरो नाति
खोरिया नखने नि, पानी भरेछु, कुखुरालाई चारो दिएछु।
हो, सबै गरेछ मेरो नातिले कठै बरा। जा बाख्रालाई घाँस हालेर आइज।
पहिला आलु खान्छु के मम?
कति हैरान पार्छ क्या यो। आता ता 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 ल
अच्छा, कस्तो तातो,
के गर्छ हन, ह्वाङ्राले पाङ्रा निले जस्तो बिस्तारै खान।
भोक लागेर नि।
काम न काज उफ्रेर मात्रै मर्छस् अनि भोक लागिहाल्छ नि। अब जुङ्गाको रेखी आउने बेला भइसक्यो, खेलेर मात्र हुन्न।
ए मम, ल अर्को आलु पनि दिनु न।
ल यति खाएर बाख्रालाई घाँस हाल्न जा।
अनि मलाई के दिन्छौ त मम?
तँलाई त एउटा काम अरायो कि के के मागेर मर्छौ।
जुनीमाले जे माग्दा नि दिन्छ, मलाई चाहिँ केही पनि दिँदैन।
के दिएछ मैले जुनी मायालाई नचाहिने कुरा
अँ ढाँट्छौ, मलाई थाहा छैन कि के हो। मम, अलिकति पैसा देऊ न।
भन्। अस्ति नै दसैँमा दिएको होइन, अझ तिहारमा पनि दिएको।
तिहारको त जुनीमायालाई दिनु परेन, खुब पैसा दिने भए मात्र टिका लगाइदिन्छु रे।
आ जिस्केर भन्यो होला नि,
जुनीमायाले कम्ती माया गर्छ तँलाई?
मैले नि गर्छु नि, त्यही भएर त तिमीले दिएको पैसा सबै जुनी मायालाई दिएको। आफूसँग त एउटा पैसा छैन।
ला
बल्ल 20 रुपियाँ लिन्न म।
त्यसो भए यता ले।
बजै नातिको झगडा पर्दैछ कि के हो?
हेर्न यसको के काम, बाख्रालाई घाँस दिन जा भन्यो पैसै माग्छ, 20 रुपियाँ दिएको यति जाबो भन्छ,
अनि नकुललाई पैसा किन चाहियो त?
चाहिहाल्छ नि करुणा दिदी। मम, त्यही 20 रुपियाँ भए पनि देऊ न, म बाख्रालाई घाँस हाल्न जान्छु।
नक्कल पार्छस्। ला बाख्रालाई लात्तीले नदे है, आज भोलि ब्याउने छ।
खै त काकी र जुनी माया
खेतमा गएछन्, आलु खान्छस्?
कहाँको आलु हो?
त्यो सिस्ने खोलाको खेतको ल खा है, नुन खुर्सानी यी यहाँ छ।
अनि बज्यूले के खानुभयो त?
अब के आलु खानु हुन्न, सातुसँग जार खानु पर्यो भनेको त खोजी मरे पाएन, त्यही पनि जुनी मायाले लुकाए जस्तो पो छ हौ।
तपाईँले जाँड खाएको मन पर्दैन भन्दै थियो जुनी माया।
आ बैसा छँदा यति ठुलो घैँटो बाट सारा घट घट खाइन्थ्यो र बल पनि आउँथ्यो। आजकल नाना भाँती कुरा गर्छन्। अनि कहाँ गएर आइस् त हौ?
तल इन्दिरा काकीको घर गएर आएको, राई साग लिन बोलाउनु भएको थियो। ना तपाईँ नि राख्नुहोस्।
भो पर्दैन, मेरो घरमा खुट्टै नटेक्नेले दिएको साग के खानु?
पहिले पहिले त आउनुहुन्थ्यो नि इन्दिरा काकी, अहिले चाहिँ किन नआउनु भएको र?
लोग्नेसँग झगडा गरेर बाहिर जान लागेको थियो, मैले चाहिँ नै थर्काएर चाहिँ त्यसलाई फर्काइदिएको, त्यही भएर टिमुर्किन्छ नि।
एउटै गाउँठाउँको अब त राम्रोसँग बोले पनि हुने हो क्यारे, तपाईँहरू त नाता पनि पर्ने।
आ त्यो ठुलो कि म ठुलो? त्यसले चाहिँ नबोलिकन त म यत्रो पनि बोल्दिनँ।
बज्यू, म त एउटा कुरा भन्न आएको।
के कुरा
म भोलि नै बालाई लिएर मध्यनगर जाँदैछु।
फेरि च्याप्यो कि क्या हो त मानेलाई?
होइन, अब फेरि कति औषधि घटाउने थप्ने, त्यसको लागि डाक्टरले बोलाएको छ।
ए
हामी गएपछि यहाँ नमुना एक्लै हुने भयो। जुनी मायालाई 3-4 दिनको लागि सुत्ने साथी पठाइदिनुहोस् न है।
आफै कहाँ हुन्छ, दुइटै उस्तै उस्तै छ, दायाँ बायाँ भोलि केही फट्टै भइहाल्यो भने कसले बेहोर्छ? अह हुँदैन भो।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले बच्चाको जन्मदर्ता गराउने सरकारी निकाय कुन हो भनेर सोधेका थियौं। यसको सही जवाफ हो गाविस र नगरपालिका। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। यसपटकबाट हामीले दुईजना विजेता छान्न सुरु गरेका छौं। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ राजु काब्रा विराटनगरबाट। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र रिता कुमारी बम किर्तिपुरबाट। उहाँले पाउनु भएको छ जस्मिन हाइजिन प्रडक्ट्सको तर्फबाट उपहार। यो हप्ताको लागि प्रश्न छ, प्रेममा परेकी जुनीमायाले कक्षा छोडी छोडी सुकमानसँग डेटिङ जानुलाई तपाई के भन्नुहुन्छ र किन?
तपाईँले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 166001 34567मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।